श्री शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत सप्तम स्कन्धबाट बयान विस्तार गर्न लाग्नुभयो। हिजोको दिनमा हामीले कथा के सुन्यौं? प्रहलादले भगवानको नौ प्रकारको भक्ति माग्नुभयो विष्णुको। विष्णु भगवान प्रकट नरसिंहको अवतारमा प्रकट भएर नर भनेको मान्छे, सिंह भनेको बाघ, अनुहार बाघको जस्तो, शरीर मान्छेको जस्तो नरसिंह प्रकट भएर हिरण्यकशिपुलाई च्याप्प समातेर काखमा राखेर परमधाम पठाइदिनु भयो छाती चिरेर। कारण के त? वरदान के थियो ब्रह्माजीको? दिनमा होइन, रातमा होइन, भित्र होइन, बाहिर होइन, आकाशमा होइन, पातालमा होइन, मान्छेबाट होइन, जनावरबाट होइन, 12 महिनामा होइन, मेरो मृत्यु नै नहोस् भनेको। आज च्याप्प समातेर भन्नुभयो, भन् भित्र होइन बाहिर होइन भनेको 30 ढोकाको सङ्घारमा छस्। दिनमा होइन रातमा होइन भन्ने वरदान थियो, अहिले मैले साँझको प्रहर बनाएको छु। आकाशमा होइन पातालमा होइन भन्ने वरदान थियो, मैले मेरो काखमा तेर्स्याएको छु। जलमा होइन थलमा होइन, हतियारबाट होइन, मान्छेबाट होइन, जनावरबाट होइन, नरसिंह बनेर आएको छु। 12 महिनामा होइन भनिए थिइस्, तँलाई मार्न 13औं महिना पुरुषोत्तम महिना बनाएर आएको छु। अब मर्ने बेलामा हिरण्यकशिपुलाई एउटा पछुतो भयो, आमा बाबा, एउटा पछुतो भयो। त्यही भएर बोल्ने बेलामा विचार पुर्याउन सकिएन भने जीवन घाटामा जान्छ। एकपटक भनौँ त राधे राधे। विचार गर्यो, 12 महिना भन्ने ठाउँमा 7 दिनमा नमरौँ भनेको भए त बाँच्न पाउने रहेछु। भगवानले 13औं महिना बनाइदिनु भयो। 7 दिनमा मृत्यु नहोस् भनेको भए 8औं दिन भगवानले बनाउन सक्नुहुन्न थियो। आइतबारबाट शनिबार 7 बार 8औं बार आउनेवाला थिएन आमा बाबा। मर्ने बेलामा कयाधुलाई सम्झिन लाग्यो, महारानी कयाधुलाई। लाद अनुलाद सम्लाद कान्छो छोरो प्रहलादलाई सम्झिन लाग्यो, कयाधु तिमीले यो चार चारवटा लाला बाला कसरी पाल्छौ, कसरी हुर्काउँछौ? मर्ने बेलामा मैले एउटा गल्ती गरेँ कयाधु, ब्रह्माजीसँग 7 दिनमा मृत्यु नहोस् भनेको भए म तिम्रो साथमा बालबच्चाको साथमा हुन्थेँ, तर वरदान माग्ने बेलामा मैले ख्याल ठट्टा गरेँ। 12 महिनामा भनी भगवानले 13औं महिना बनाइदिनु भयो। पछुताउन थाल्यो। आमा बाबा, जसरी एउटा भगेरा र भगेरीको जोडी थिए, भगेराको गोडमा बच्चाहरू थिए, भगेरा र भगेरीले आहारा जम्मा बनाएर ल्याएर बालबच्चालाई खुवाउँथे। गोडबाट उडेर जान्थे, आहारा ल्याउँथे, भगेरा भगेरीले बालबच्चालाई खुवाउँथे। आज श्रीमान श्रीमती भाले पोथी भगेराको जोडी आमा बाबा आहारा बटुलेर आए। उडेर आउँदै थिए, एउटा सिकारीले गुलेली तन्काएर हानेको थियो, भगेरोलाई लाग्यो, भगेरो भुइँमा झर्यो, खुट्टा तन्काउन थाल्यो, पखेटा तन्काउन थाल्यो। भगेराले त्यो बालबच्चालाई सम्झिन थाल्यो, आफ्नो श्रीमती पोथीलाई सम्झिन थाल्यो। यता बालबच्चाले आमा बाबाले कहिले आहार ल्याउनुहुन्छ भनेर आश गरिरहेका छन् भोकले। यता बाबालाई सिकारीले ढालिसके गुलेली हानेर। आमा भुर्र उडेर गइन्, गएर बालबच्चालाई आहार खुवाउन थालिन्। अनि गुडबाट बाहिर निस्केर हेर्न थालिन् ताकि कहिले मेरा श्रीमान आउनुहुन्छ भनेर। तर ती पोथी भगेरीलाई थाहा छैन आफ्नो श्रीमानलाई एउटा सिकारीले ढालिसके, छटपटाइरहेको छ भगेरो। अनि भगेरोले बिलौना पोख्न लाग्यो। आमा, हुन पनि हो, हाम्रो समाजमा पनि यही घटना छ। कतिपय श्रीमानहरूको मृत्युको मुखमा सदैव सम्झेको हुन्छ श्रीमतीलाई, बालबच्चालाई, घर परिवारलाई, कसरी जीवन चल्ला। भगेरो मर्नको लागि मृत्यु शय्यामा छ। अहिले सिकारी अझै पनि गुलेली तन्काएर हान्ने विचार गरिरहेछ, रमिता हेरिरहेछ। भगेरो छटपटाइरहेछ मर्नको लागि। बच्चाको याद आयो, मृत्यु शय्यामा हुँदा श्रीमतीको याद आयो। सिकारीको झम्टा तन बीच परेथ्यो जबनी, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता लाग्यो त्यसको भरसक बुझे है तिमी कता। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भूतला लिकन कुनै वस्त्र सिउन, चोड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। हे शिकारी, आज म बालबच्चालाई आहार खुवाउनको लागि कति हतार हतार गर्दै हामी भाले र पोथी भगेर भगेरी आफ्नै दौरानमा थियौँ, आफ्नै संसारमा थियौँ। तर आज मलाई मृत्युशैयामा राखेर मेरा बालबच्चालाई अलपत्र बनाएर आखिर के पायो शिकारी, के पायो? मेरी श्रीमतीलाई सौभाग्यविहीन एकल बनाएर, मेरा बालबच्चालाई टुहुरा टुहुरी बनाएर तिम्रो जीवनमा फाइदा छैन है। बिलौना गर्न लाग्यो सरसैया मृत्युको मुखमा लडेको भगेरोले। म त मर्ने बेला भो, तर तिमी यति नराम्रोसँग चुक्यौ कि गुनासो तिमीसँग छैन मेरो। म त आखिर मरिहाल्छु, तर यति नराम्रोसँग चुक्यौ अर्को जन्म तिमीले पैँचो तिर्न सक्दैनौ। नरकको टिकट काट्यौ शिकारी। आखिर तिमी भित्र अलिकति पनि मानवता छैन है, अलिकति पनि दया छैन है। न मेरो आँसु टिपेर तिमीले पानी प्यास मेटाउन सक्छौ, न मेरो यो भगेरोको शरीरको मासुले तिमीले यो मासु खाएर पेट भरेर दिनभरि अघाउन सक्छौ, न मेरो यति सानो शरीरको भुत्ला लगेर एउटा तातो कपडा बनाएर पुसको ठन्डी जाडो भगाउन सक्छौ। व्यर्थै मलाई मारेर मेरा बच्चालाई बिचल्ली बनायो शिकारी। दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौ चारा विकल बचराको मुखभरि। अकेली सुत्केरी अब शिव हरे दिन बिचरी, गुजारा गरली त्यो कसरी कुखुरा पालन गरी। शिकारी, हामी दुई भाले पोथी मिलेर बच्चालाई पालै पालो आहारा खुवाउँथ्यौँ। अब त मेरा बच्चाले पालै पालो आहारा खान पनि नपाउने भए। म त तिम्रो हातबाट मर्दैछु, तर मेरा बच्चा खान नपाएर मर्ने दिन आयो। मेरो मात्र अपराध तिमीलाई लाग्दैन, मेरा बच्चाको पनि अपराध लाग्छ। निर्दोष बच्चाको आज हत्या हुने अवस्था आएको छ शिकारी। कठै तिमीलाई धिक्कार छ। मर्ने बेलामा चिन्ता मेरी श्रीमतीको त्यो पोथी भगेरीले कसरी गुजारा गर्ली, अकेली सुत्केरी, एउटी सुत्केरी, ती बच्चाहरू चाचा र चोचो गर्छन्, राति पनि भोक लाग्यो भन्छन्, दिनमा पनि भोक लाग्यो भन्छन्। आफ्नो श्रीमानलाई गुमाएकी एक्लै सुत्केरीले आज त्यो बच्चा हरे राम कसरी हुर्काउली, कसरी गुजारा गर्ली? न म सजिलोसँग मर्न सकी, न मेरी अकेली सुत्केरी भगेरीले जीवन गुजार्न सक्ली, न मेरा बालबच्चाले बाबा पाउँछन्। अब तिमीलाई धिक्कार छ। नचाँडो जाने भो सहजसित यो प्राण पवन, नसक्छु यो बाधा सहन अथवा शान्त रहन। नथामिन्छन् आँसु न त छ अरू केही जीवन गति, कठै कस्तो पापी कति कुपित यो क्रूर नियति। हे अपराधी, म त मर्ने बेलामा छु, अब सेकेन्ड भरमा त म मरिहाल्छु। यति सजिलोसँग यो प्राणवायु पनि छुट्न सकेन शरीरबाट, यति छटपटी भइरहेको छ। न आँखाबाट आँसु थामिन्छ, न मनमा शान्ति हुन्छ, न सजिलोसँग मर्न सक्छु। कठै दया हराएको मान्छे एउटा जिब्रोको स्वादको लागि अर्काको परिवार तहस नहस बनाएर, एउटा जिब्रोको स्वादको लागि अर्काको श्रीमान श्रीमतीको सम्बन्धमाथि आज एउटी अकेली सुत्केरी श्रीमतीलाई, पोथी भगेरीलाई अपाङ्ग बनाएर ठुलो धर्म कमाए जस्तो लाग्यो होला शिकारी। मानवता हराएको मान्छे रहेछौ, सत्यता हराएको मान्छे रहेछौ। ठिक छ, यही मेरो मासुबाट तिम्रो पेट भरिन्छ भने भर, यही मेरो आँखाबाट बगेको आँसुबाट तिम्रो पानीको प्यास मेटिन्छ भने मेटाऊ, यही मेरो शरीरबाट बगेको रगतले आज तिम्रो आत्मसन्तुष्टि बनाउन सक्छौ भने बनाऊ। अनि यही शरीरको भुत्ला लगेर परिवारलाई फुसको छुङ्गी भगाउन सक्छौ भने तातो वस्त्र कपडा बनाएर लगाऊ। तर म मर्दैछु। अझै बिन्ती लाग्छ भने अर्को पटक पनि गुलेली प्रहार गरिदेऊ ताकि म तड्पेर बस्न नपरोस्। एउटा भगेरोले बिलौना गरी गरी, एउटा भगेरोले रुँदै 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 एउटा व्याधासँग, एउटा शिकारीसँग गरेको गुनासो आज त्यही शिकारीको अगाडि भगेरो मृत्युको शैयामा गयो, मरेर गयो, छटपटाई छटपटाई। एकचोटि विचार गरौँ त आमा बाबा, हाम्रो घरमा पनि आमाहरूले श्रीमानलाई कति आफूभन्दा पहिला परमधाम पठाउनु भएको छ। अब ती एक्ली नारीले बाल बच्चाको संरक्षण कसरी गर्ने? अब ती एक्ली नारीलाई समाजले पचाउँदैनन् ऋणधन, ऐचो पैचो पचाउँदैनन्। त्यसैले हिरण्यकश्यपुले भन्न लाग्यो, हे भगवान, भगवानको विरोध गरी हजुरलाई शत्रुताको भाव राखे। यदि मैले पनि 7 दिनमा मृत्यु नहोस् भनेको भए त बाँच्न पाउने रहेछु। जसरी भगेरो तडपी तडपी मर्यो, परिवारलाई सम्झी सम्झी मर्यो, पोथी भगेरी र छोराहरूलाई बच्चालाई सम्झेर मर्यो, शिकारीको अगाडि आफ्नो प्राणवायुलाई अन्त्य गर्यो। त्यसै गरी हिरण्यकशिपु भन्ने दानव मर्ने बेलामा कयाधु र आफ्ना बालबच्चालाई सम्झेर, आमालाई सम्झेर अहिले सातौं दिनमा होइन 12 महिनामा नमरो भनेकोलाई पुरुषोत्तम महिनाको तयारी बनाएर भगवानले हिरण्यकशिपु मारिदिनु भयो, जसको आत्मा गयो वैकुण्ठमा। बोले भक्त र भगवानको हो। बुझ्यौ।